बृहत्तर नेपाल भन्नाले वर्तमान नेपाल र छिमेकी देशहरूका केही भागहरू समेटिएको विशाल भूभागको ऐतिहासिक अवधारणालाई जनाउँछ। बृहत्तर नेपालको विचार 19औं शताब्दीमा, विशेष गरी नेपालमा शाह वंशको शासनकालमा देखा पर्यो। यसको उद्देश्य ऐतिहासिक रूपमा नेपालको हिस्सा रहेका तर विभिन्न औपनिवेशिक शक्तिहरूबाट वा क्षेत्रीय सम्झौताहरूद्वारा गुमाइएका क्षेत्रहरूलाई पुनः दाबी गर्ने लक्ष्य राखिएको थियो। विभिन्न व्याख्या र ऐतिहासिक दाबीका आधारमा ग्रेटर नेपालको सिमाना फरक–फरक हुन्छ। काठमाडौं उपत्यका र वरपरका क्षेत्रहरू सहित नेपालको मूल क्षेत्रहरू ग्रेटर नेपालको अभिन्न अंग मानिन्थ्यो। थप रूपमा, अवधारणामा प्रायः सिक्किम, दार्जिलिङ, तिब्बतका केही भागहरू र अन्य सीमावर्ती क्षेत्रहरू समावेश थिए। यद्यपि, यो नोट गर्न महत्त्वपूर्ण छ कि ग्रेटर नेपाल धेरै हदसम्म ऐतिहासिक अवधारणा हो र यसले नेपाल वा यसको छिमेकी देशहरूको वर्तमान राजनीतिक सीमा वा आकांक्षालाई प्रतिनिधित्व गर्दैन। समयसँगै विभिन्न क्षेत्रीय सम्झौता, सन्धि र राजनीतिक घटनाक्रमले नेपाल र यसका छिमेकी राष्ट्रहरूको वर्तमान सिमानालाई आकार दिएको छ।